हिंसा प्रभावित महिला तथा बालबालिकाहरूको असहायपनलाई न्यूनीकरण गर्ने उद्देश्यका साथ सन् 2010 देखि 2018 सेप्टेम्बरसम्म महिला तथा बालबालिका सेवा केन्द्र स्थापना परियोजना, जुन चाहिँ नेपाल सरकार र एसियाली विकास ब्याङ्कको सहयोगमा नेपाल प्रहरीद्वारा सञ्चालित भएको थियो, त्यसमा केन्द्र स्तरदेखि चौकी स्तरसम्म प्रत्यक्ष रूपमा सहभागी भई कार्य गर्न पाउँदा र कार्यबाट निस्केको सकारात्मक प्रतिफललाई चाहिँ प्रत्यक्ष हेर्न पाउँदा, देख्न पाउँदा आफूलाई ज्यादै नै गर्व महसुस हुन्छ। लैङ्गिक हिंसा नियन्त्रण सञ्जालको बारेमा भन्नुपर्दा यसको सुरुवात 2010 मा जुम्ला जिल्लाबाट भएको थियो। दुर्गम जिल्लाको रूपमा सबभन्दा पहिला जुम्ला जिल्लामा जिल्ला स्तरमा त्यो बेलामा नगरपालिका भइसकेका थिएन। गाविस स्तरमा 30वटा गाविस थियो र जिल्ला स्तरमा एउटा सञ्जाल, त्यसपछि 10वटा सञ्जाल गठन गरेर यो 30वटा गाविसहरूलाई कभर गर्ने गरी र त्यहाँ काम गर्ने गरी समुदाय स्तरसम्म हिंसा न्यूनीकरणको लागि काम गर्ने गरी सञ्जाल गठन गरेर काम भएको थियो, जसले गर्दाखेरि प्रत्यक्ष रूपमा हिंसा पीडितहरू न्यायको पहुँचमा सहज तरिकाले रहेको पाइयो। सञ्जालको महत्त्व ज्यादै नै रहेको देखियो भन्दाखेरि जुन सञ्जालमा काउन्सिलर पनि छ, सम्बन्धित सरकारी निकायहरू पनि छन्, सक्रिय गैर सरकारी संस्थाहरू पनि छन्, सक्रिय नागरिक समाजहरू पनि छन्, युवा तथा बाल क्लबको सहभागिता पनि छ, त्यहाँ कानुन विज्ञहरू पनि छन्। सबैको समायोजनबाट सञ्जाल गठन गरे हुँदाखेरि र ती सञ्जालका सदस्यहरूले समुदाय स्तर जहाँ सूचनाको पहुँचसम्म नपुगे अवस्थामा सूचनाको लागि जनचेतनामूलक कार्यक्रम, जहाँ यो इलेक्ट्रिसिटी छ त्यहाँ भिडियो देखाएर हुन्छ कि प्रिन्ट इन्टरेक्सन गरेर हुन्छ कि त्यो किसिमले र नभएको ठाउँमा 3-4 दिनसम्म हिँडेर पनि जनचेतनामूलक सडक नाटकहरू देखाउने र त्यहाँको हिंसाको स्थितिलाई पहिचान गर्दै न्यायमा पहुँचको लागि उनीहरूलाई सहज किसिमले प्रहरीसम्म आएर उनीहरूलाई न्याय दिलाउनेतर्फ प्रहरी र सिभिलियनहरू एकजुट भई कार्य गरेको र त्यसको प्रतिफल 2017मा एसेसमेन्ट गर्दाखेरि हालसम्म पनि एकदमै फङ्सनल भएको, सक्रिय रूपले काम गरिराखेको देखिएको छ। र त्यो बेलामा 5 जिल्लाबाट सुरु भएको सन् 2010 र 11 को बिचमा त्यसलाई त्यो राम्रो किसिमले काम गरिराखेको, प्रभावकारी भएको देखिएकोले पुनः 15 जिल्लामा थप यस्ता सञ्जालहरू गठन भएका थिए। त्यो बेलामा चाहिँ 2072 को लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल कार्य सञ्चालन कार्यविधि अनुसार कार्यान्वयन गरिएको थियो र 2017मा एसेसमेन्ट गर्दाखेरि ज्यादै नै प्रभावकारी भएको देखिएको हुँदाखेरि यसलाई सबै जिल्लामा लागू गर्न एकदमै आवश्यकता महसुस भएको, राम्रो पक्षलाई चाहिँ रेप्लिकेट गर्नु ज्यादै नै राम्रो कुरा हो। त्यो हुँदाखेरि पहिलादेखि प्रयास भइराखेको थियो, तर सबै जिल्लामा लागू गर्न सकिएको थिएन। तर अहिले जुन प्रतिफलहरू, सकारात्मक प्रतिफलहरू आएको छ, सञ्जालका सदस्यहरू विभिन्न काम गरिरहेको छ र समन्वय र सहकार्यहरू एकदमै प्रभावकारी भएको कारणले सकेसम्म हिंसा हुन नदिने र भइहाल्यो भने सहज किसिमले न्यायमा पहुँच पुर्याउनको लागि जुन प्रत्यक्ष रूपमा काम गरिराखेको छ सञ्जालहरूले, त्यसलाई नेपालका सबै देश, नेपालका सबै जिल्लामा र जिल्ला स्थित गाउँपालिका, नगरपालिकामा लागू गर्न एकदमै आवश्यक महसुस भएको थियो र आवश्यक पनि थियो। यसै सन्दर्भमा पहिलेदेखि प्रयासको स्वरूप अहिले हालको प्रहरी सङ्गठन प्रमुखको लिडरसिपबाट यो सम्भव भएको छ। हामीलाई यस क्षेत्रमा काम गर्नेहरूलाई ज्यादै नै गर्व महसुस भएको छ र यसको लागि उहाँप्रति आभार व्यक्त गर्न पनि चाहन्छु। त्यसको परिणाम स्वरूप आज सेटिस्फ्याक्सनको लेभल, प्रहरीप्रतिको सेटिस्फ्याक्सनको कामको सर्भिसको सेटिस्फ्याक्सन लेभल 87% पुगेको छ भन्दा बेसलाइन भन्दा 87%। र प्रहरीप्रतिको जुन सेवा विश्वास, सेवाको विश्वास 64% भनेको यो जोक होइन। At the end of the project गएको सेप्टेम्बरमा एनालिसिस गर्दा अझै 46.22%ले वृद्धि भएको छ। यो सबै हामीले यो सञ्जालको प्रतिफल, प्रहरीको मेहनतलाई लिनुपर्छ। प्रहरीको मेहनत यस सन्दर्भमा कि यसको लिडरसिप, सञ्जालको लिडरसिप प्रहरीले नै गरेको छ। जिल्लामा जिल्ला प्रहरी कार्यालयको प्रमुखज्यू संयोजक हुनुहुन्छ। त्यसकारण यसलाई प्रभावकारी रूपले सबै जिल्लामा गर्ने जुन प्रयास भएको छ, यसको लागि पुनः आभार व्यक्त गर्दै एउटा मल्टिप्लायर इफेक्ट भएको छ र यसलाई प्रभावकारी रूपले, इफिसियन्टली रूपले यहाँहरू सबै अधिकृतज्यूहरूले अवश्य पनि लागू गर्नुहुनेछ, कार्यान्वयन गर्नुहुनेछ। एकैपल्ट सबै 276 नगरपालिका, 460 गाउँपालिकामा नभई फेज वाइज गरेर त्यसको प्रतिफल हेर्दै क्रमिकसँग कार्यान्वयन गर्नको लागि कार्य योजना तयार गर्दै कार्यान्वयन गर्ने, अनुगमन गर्ने गरेमा अवश्य पनि सबै जिल्लामा समुदाय स्तरसम्म हिंसामुक्त समाज अवश्य पनि सिर्जना हुनेछ र महिला र बालबालिकाको जुन मानव अधिकार हो त्यसलाई चाहिँ संरक्षण गर्नको लागि सघाउ पुग्नेछ भन्ने कुरामा म अहिलेसम्मको अनुभवमा विश्वस्त भएको छु र त्यसको लागि धेरै धेरै हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।